अब हामी केही टाइप्स अफ क्वान्टिटिजहरू हेरौँ। सबैभन्दा पहिला छ फन्डामेन्टल क्वान्टिटिज। फन्डामेन्टल क्वान्टिटिज भनेको त्यस्तो क्वान्टिटिजहरू हो जुन अरू कुनै अन्य फिजिकल क्वान्टिटीमा डिपेन्ड भएको हुँदैन, हैन? ऊ आफै एउटा self sufficient property of matter हो भनेर हामी बुझ्छौँ है त। जस्तै केही इक्जाम्पल्सहरू हेऱ्यौँ भने हामीले मास, लेन्थ, टाइम हेर्न सक्छौँ। अब यिनीहरू किन फन्डामेन्टल क्वान्टिटिज भयो भन्दाखेरि mass can not be described further. Mass is the property of the matter, property of the body by itself, होइन? त्यस्तै गरी लेन्थ एउटा डाइमेन्सन मेजर गर्ने कुरा भयो, त्यस्तै गरी टाइम भयो, होइन? दुईवटा इन्टरभल बिचको कति ड्युरेसन थियो भनेर मेजर गर्ने क्वान्टिटी भयो। टाइमलाई हामीले फर्दर कुनै क्वान्टिटिजहरूमा रिजल्भ गर्न सक्दैनौँ। यिनीहरू भनेको सबैभन्दा फन्डामेन्टल बेसिक लेभलको क्वान्टिटिजहरू भएर यिनीहरूलाई के भनेको फन्डामेन्टल क्वान्टिटिज भनेको, होइन? तर अर्को टाइपको क्वान्टिटिजहरू कस्तो हुनसक्छ? डिराइभ क्वान्टिटिजहरू। डिराइभ क्वान्टिटिज भनेको चाहिँ जुन क्वान्टिटिजहरू फन्डामेन्टल क्वान्टिटिजमा डिपेन्ड भएको हुन्छ। फन्डामेन्टल क्वान्टिटिजहरूलाई मल्टिप्लाई गरेर, डिभाइड गरेर तपाईँको डिराइभ क्वान्टिटिजहरू हामी अब्टेन गर्न सक्छौँ। जस्तै फर एउटा सिम्पल इक्जाम्पल लिउँ। तपाईँ मानौँ कुनै बाइक राइड गरिराख्नु भएको छ भने त्यो बाइकमा त्यहाँभित्र के प्रेजेन्ट भएको हुन्छ त? एउटा स्पिडोमिटर प्रेजेन्ट भएको हुन्छ। त्यो स्पिडोमिटरले तपाईँको के देखाउँछ? तपाईँको बाइकको स्पिड देखाउँछ नि, होइन? तपाईँको बाइकको स्पिड भन्नुको मतलब के हो? तपाईँ कति डिस्टेन्स ट्राभल गर्नुभयो, होइन? कति डिस्टेन्स ट्राभल गर्नुभयो र कति टाइममा गर्नुभयो, होइन? यही दुइटाको रेसियोले नै तपाईँलाई के दिन्छ त? तपाईँको स्पिड दिन्छ, हो। त्यस कारणले गर्दाखेरि डिस्टेन्स एज इन लेन्थको एउटा फन्डामेन्टल क्वान्टिटी र टाइम दुईटा फन्डामेन्टल क्वान्टिटिजहरूलाई एक आपसमा डिभाइड गरेर हामीले एउटा नयाँ क्वान्टिटी लियौँ, पायौँ, होइन? यो क्वान्टिटीलाई चाहिँ हामीले के भन्यौँ? डिराइभ क्वान्टिटिज भनेर भन्यौँ, होइन? अब यस्तो विभिन्न अरू क्वान्टिटिजहरू हुनसक्छ। जस्तै कि मानौ डेन्सिटीको अघि हामीले कुरा गरेको थियौँ फिजिकल क्वान्टिटिजमा, डेन्सिटी नै लिइदिउँ। डेन्सिटी भनेको के हो तपाईँको? मास अपन भोल्युम हो, मास अपन भोल्युम हो। र अब मास आफैमा के भयो? एउटा फन्डामेन्टल क्वान्टिटी भयो। भोल्युम भनेको के हो तपाईँको? त्यसको डाइमेन्सन्सहरूको प्रोडक्ट। एकछिनलाई मानौँ म एउटा क्युबोइड सेप लिएँ भने L into B into H गरेँ भने यो क्वान्टिटीले मलाई के दिन्छ? त्यो पर्टिकुलर एउटा क्युबोइडको डेन्सिटी दिन्छ, होइन? त्यस कारणले गर्दाखेरि यहाँनिर के आयो? एउटा मास आयो, एउटा चाहिँ बेसिक तिनवटा क्वान्टिटिजहरू आए जुन चाहिँ लेन्थसँग एसोसिएट भएर आएका थिए। त्यस कारणले गर्दाखेरि चाहिँ यिनीहरूको प्रोडक्ट डिभिजनबाट अब्टेन भएका यस्ता न्यू क्वान्टिटिजहरूलाई चाहिँ हामी के भन्छौँ? Derived quantities. अब यसको इक्जाम्पल्सहरू डेन्सिटी, भेलोसिटी, फोर्स, होइन? हजारौँ इक्जाम्पल्सहरू हामी लिन सक्छौँ, होइन त? अब केही फिगर्सहरू हेरौँ, होइन? जस्तै यो यहाँ एसोसिएट भएको फिगरमा तपाईँले केही फिजिकल क्वान्टिटिजहरू देख्न सक्नुहुन्छ, यो फिगरमा केही फिजिकल क्वान्टिटिजहरू देख्न सक्नुहुन्छ। र यदि देख्नुहुन्छ भने तपाईँले देखेका क्वान्टिटिजहरू के हुन् त? डिराइभ्ड क्वान्टिटिज हुन् कि फन्डामेन्टल क्वान्टिटिज हुन् त? जस्तै कि मैले के के देखेँ म हजुरलाई सेयर गर्छु, होइन? जस्तै कि यो बल यता कतैबाट कुनै एउटा प्लेयरले किक गर्यो, होइन? प्लेयरले किक गर्यो र यो बल यहाँनिर यसरी नेटमा आएर ठोकिरहेको छ, होइन? अब यहाँनिर यो बलको आफ्नो एउटा मास होला, हो, यो बलको आफ्नो एउटा मास होला। यो बल यताबाट किक भएर आउँदाखेरि यसले सर्टेन भेलोसिटी अटेन गर्यो होला, इनिसियली सायद जिरो भेलोसिटीमा थियो होला, होइन? कुनै प्लेयरले किक गरेपछि यो मानौँ कुनै एउटा भेलोसिटीमा ट्राभल गरिरह होला, होइन? प्लेयरले जब यो बललाई इनिसियल पोजिसनबाट किक गरे, यो किक गर्ने बेलामा यहाँनिर उनको खुट्टाले चाहिँ बलमा केही फोर्स लगाएको होला, होइन? त्यस्तै गरी यहाँनिर यो बलको इम्प्याक्टले गर्दाखेरि यो डोरीहरू, यो नेटको डोरीहरू तन्किरहेको छ, होइन? भनेपछि यहाँनिर के आएको होला त? यो डोरीहरूमा टेन्सन आएको होला, होइन? त्यस्तै गरी यहाँनिर तपाईँले एउटा आगो बलिरहेको देख्न सक्नुहुन्छ, होइन? यहाँनिर यो आगो बलिराख्दाखेरि यहाँनिर के छ? यो म्याटरको कस्टमा हामीले के अब्टेन गरिरहेको छौँ? इनर्जी अब्टेन गरिरहेको छौँ, होइन? त्यस्तै गरी यहाँनिर के भइरहेको छ? ग्यासियस म्याटर्सहरू पनि इजेक्ट भइरहेको छ। अब यहाँनिर लाइट पनि इजेक्ट भइरहेको छ, होइन? लाइट पनि इजेक्ट भइरहेको छ। यो लाइटको सर्टेन के होला? आफै आफ्नो एउटा लुमिनस इन्टेन्सिटी होला नि, होइन? लुमिनस इन्टेन्सिटी यसको केही होला, होइन? त्यस कारणले गर्दाखेरि जस्तै कि तपाईँको यो बलको आफ्नै मास हेर्नुभयो भने अथवा यो रोप्सहरूको लेन्थ हेर्नुभयो भने अथवा यो स्टार्टिङ पोइन्टबाट यो पोइन्टसम्म आउँदाखेरिको टाइम हामीले हेऱ्यौँ भने यस्ता क्वान्टिटिजहरू के भयो त? यो फन्डामेन्टल क्वान्टिटिजहरू भए। यहाँनिर पनि यो फायरबाट आइरहेको लाइटको ल्युमिनस इन्टेन्सिटी हेर्ने भने अथवा यहाँनिर जुन म्याटर जलिरहेको छ त्यो म्याटरको एमाउन्ट अफ म्याटर हेर्ने हो भने अथवा एमाउन्ट अफ सब्सट्यान्स जुन हामी भन्छौँ, एमाउन्ट अफ सब्सट्यान्स हेर्ने हो भने यिनीहरू चाहिँ के हुन्? फन्डामेन्टल क्वान्टिटिजहरू हुन् होइन। तर फोर्स, टेन्सन, भेलोसिटी, इनर्जी यी यावत कुराहरू चाहिँ के हुन् फेरि? डिराइभ क्वान्टिटिजहरू हुन् है त।